यो चाहिँ अरू फार्ममा काम गरेकाले गर्दा धेरै ढिलो भयो अनि यसरी बढेको छ है। यो चाहिँ चोरहाँगा भन्छ। यहाँ तपाईँले माथि बिरुवा देख्न सक्नुहुन्छ यहाँ होइन, यस्तो छ है। अब यसलाई चाहिँ टोटल्ली काट्नुपर्ने हुन्छ यसरी, यसो कटिङ गर्नुपर्छ है। अनि कटिङ गरेर चाहिँ होइन यस्तो हेर्नुहोस् है। यो चाहिँ तरकारी खाँदा पो हुन्छ है। यो चाहिँ बिउ हुँदैन नि फेरि, तपाईँहरूलाई झुक्क्याउला नि फेरि, किसानहरू झुक्क्याउला नि खबरदार। अब यो चाहिँ अनलाइन बेच्नेहरूले चाहिँ के गर्छ, अब यसलाई यति काटिदिन्छ है, हेर्नु है, यति काटिदिन्छ अनि यो 5-6 दिन जति छोडिदिन्छ यसको नापमा ठ्याक्कैसँगले होइन। अनि तपाईँहरूलाई यो बिरुवा 50 रुपियाँमा पनि दिन्छ, 20 रुपियाँमा पनि दिन्छ, फेरि कसैले 200-300मा पनि बेच्छ फेरि। यस्तो बिरुवा रोप्नु भने यो धेरै समय यो 3 वर्ष पनि फल्दैन है। अब त्यो भएकाले गर्दा तपाईँहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मात्रै म सिकाउँछु। यो चाहिँ चोर हाँगा, अब चाहिँ मल लगाउने सिजन भएछ। हामीले तलतिर मल लगाएको बारम्बार तपाईँहरूलाई चाहिँ हामीले युट्युबमा लगाएर देखाएको छु। यतापट्टि हामी यतापट्टि देखाउनुहोस् त। यो फल्ने हाँगा हो होइन। यहाँ चाहिँ यो चोर हाँगा यो आएको छ। यो हाँगालाई चाहिँ टोटली मासिदिने यसरी, अनि यो टोटली काम छैन, यो हाँगा चाहिँ लगेर अनि यो चाहिँ फालिदिने। अब यसरी टोटली चाहिँ यही छनौटमा ल्याएर अब सर्लक्क अब फुल्ने सिजन भयो। ड्रागन चाहिँ आज फागुन चैतको आज कति 3 गते भइसकेको छ होइन।
3 गते।
त्यो भएकाले गर्दा यस्तो चाहिँ यो हाँगाहरू चाहिँ टोटली अब यो छ नि, यो हाँगा यसरी गएको छ नि, यो हाँगा चाहिँ यसरी मर्काइदिनुहोस् है। टर्चले चाहिँ यसरी बाल्दाखेरि अलिकति अप्ठ्यारो भएछ। अब यो यति लामो छ अनि यसलाई चाहिँ यति गिडिदिनुपर्छ है। म यसरी काट्छु है, यसरी गिडिदिनुहोस्, किनकि यो तलैसम्म रहनलाई चाहिँ 10 फिटे ऊ चाहिन्छ, पिलर चाहिन्छ। हाम्रो यो चाहिँ 7 फिटे पिलर। अनि यो तरिकाले हामी काम गर्छौँ है। अब यो टोटली छनौटमा पारेँ। अब यो होइन, यो नराख्दा हुन्छ, यसले के यसले दिन्छ, तर यसलाई राख्दा पनि भयो, यसरी यो फल्छ। अब यसरी यहाँ यी रुखहरू यस्तो छ है। अब होइन, अब यहाँ चाहिँ यसको फेदमा फेरि यसरी चोर हाँगा आएको छ। यो मैले भने तपाईँहरूलाई यो चोर हाँगादेखि चाहिँ धेरै होसियार हुनुहोस्। यो चाहिँ तपाईँहरूलाई फेरि फसाउला। चोर हाँगालाई चाहिँ के गर्नुहोस् भने बरु के गर्नुहोस् भनेपछि यसरी यही चोर हाँगालाई चाहिँ बरु तरकारी खान्छु, मलाई चोर हाँगा काटिदिनु, कसरी दिने किलोको भन्नु हेर्नुहोस्, नत्र भने त्यो व्यापारीहरूले डुबाउला तपाईँहरूलाई। किनकि यो चाहिँ रोपेर जाग्छ जाग्छ तर 3 वर्ष लाग्छ। यसलाई चाहिँ यसो गर्नुपर्छ यहाँ। हामीले ड्रागन चाहिँ हामीलाई एकदम फाइदा। अब तरकारी खानु पनि हुन्छ, यस्तो बिरुवामा चाहिँ जोगिनु होला। म यो डाँडा खन्दा चाहिँ मैले पाखादेखि माथिदेखि काट्दै काट्दै आएको। धेरैदेखि पनि तपाईँहरूलाई साँच्चै नै इमर्जेन्सी ड्रागन रोप्नेहरूको लागि चाहिँ म सुरुमा नयाँ नयाँको लागि, पुरानोहरू त तपाईँहरू जानिराखेको कुरा ड्रागन कसरी रोप्नुपर्छ भनेर होइन। ल हेर्नुहोस्, यो चाहिँ चोर हाँगा भन्छ। यो चाहिँ यति काटेर चाहिँ एक हप्ता राखिदिनुहोस् घाममा, ओइलाउँछ, त्यसपछि यति रोपिदिनुहोस्, अनि जरा आउँछ, अनि छिप्पेको जस्तो देखिन्छ, अनि त्यस्तो चाहिँ झुक्क्याइन्छ तपाईँहरूलाई। यसले चाहिँ खालि यसै मात्रै गर्ने, खालि यसो गर्ने, सर्लक्क पारेर सर्लक्क पारेर यस्तैले होइन, कटरले सट्ट पारेर यसै यहाँ। काम बढी तलतिर भएकाले गर्दा झाडीमा यति अग्लो भइसकेको छ। अनि धेरैले चाहिँ ड्रागन रोपेर बढाएको बढाएको यसरी लामो लामो बनाएर चाहिँ लगेको पनि देखियो। त्यस्तो नगर्नु फल्दैन। अब यतिको हुन्छ कि यसरी मर्काउने। अब यहाँ यी यस्तो चोर हाँगा आयो भने यो चोर हाँगाले गर्दाखेरिमा फल्ने ठाउँमा चाहिँ एकदम डिस्टर्ब गर्छ होइन। त्यो भएकाले गर्दा म चाहिँ दिउँसो मल लगाउँदा लगाउँदै देखि चाहिँ अनि एक डाँडा खण्ड अब कटिङ गरेर मिलाउनुपर्छ। भोलिदेखि फेरि यता मल लगाउनु पर्ने भएकाले गर्दा चाहिँ अनि हाम्रो चाहिँ लगातार चाहिँ हामी आज 18-20 दिनभन्दा बेसी चाहिँ काम गरिसक्यौँ। भाइहरू पनि झरिसकेर 4-5 दिन भइसक्यो काम सुरु भएको। यता चाहिँ हामीले चाहिँ पाखा खन्दा चाहिँ टोटली हामीले रोपिसकेको, के अरे बिउ लगाइसकेका छौँ, के अरे बिउ अरे सरी मल लगाइसकेका छौँ। यसो चाहिँ टोटली उडाइदिनुहोस् यसरी यसरी, काम छैन यसरी यसरी गर्दै गर्दै। अब भने ए यहाँ पो रहेछ, यहाँ धेरै रहेछ। यो चाहिँ पानी सर्लक्कै लगाएर चाहिँ अनि हामी यो सफा गरेर क्लिन बनाएर झाली नै झाली छ, मल सर्लक्क 50 किलोको दरले लगाइसकेपछि सागा र सिस्नो खाएको बेस आनन्द मनले भने जस्तो अनि आनन्द फल टिप्नलाई बस्ने अवसर यसरी हो। यी हामी यसो गर्दैछौँ, हामी यताको भाग चाहिँ हामीले लगभग लगभग गरिसकेको छौँ। अब म यता आउँदैछु, यताको भागमा चाहिँ अब यस्तो छ, अलि आकार प्रकारहरू भिन्न भिन्न हुन्छ, तर तपाईँहरू कसै गरी पनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, किनकि ड्रागन सम्बन्धी चाहिँ इम्पोर्टेन्ट। यसो यताबाट आऊ त माथिबाट। हाम्रो यो पनि 9 महिना जति भइसकेको होला, लगभग लगभग त्यस्तै होला होइन। अब यतिको हो भने त चाहिँ अब यसरी कटिङमा चाहिँ एकदम मिलाउनुहोस् तपाईँहरू। अनि खापै खाप जब हुन्छ त्यसपछि त्यहाँ छिटो फङ्गिसाइड लाग्छ, कुहुने रोग लागिसकेपछि समस्या आउँछ। त्यो भएकाले गर्दाखेरि कटिङ चाहिँ जोडै पातलो बनाउनुपर्छ। धेरै फल राखेर चाहिँ धेरै फल्ने होइन कि, यसलाई चाहिँ कतिको राख्दाखेरि मात्रै फल्छ भन्ने विषय त मेरो यो 2-4 वर्षको अनुभवले मैले धेरै बुझेको छु। यसरी टोटली कटिङ मिलाउनुहोस् है। अब यो बाँकी आएको चोर हाँगा जति यो चाहिँ सबै उडाइदिने, सानो सानो यो पन्यु पातहरू पनि उडाइदिने। अब यसरी चाहिँ।